हामी कहिलेकाहीँ यस्तो देशको कल्पना गर्छौं नि, जहाँ सरकार त्यतिबेला मात्र धनी हुन्छ जब त्यहाँका नागरिकहरूले स्वदेशी उत्पादन छाडेर विदेशी सामानहरू धमाधम किन्छन्। सुन्दा यो कुरा त अर्थशास्त्रको सामान्य नियमभन्दा पुरै उल्टो लाग्छ, होइन र?
एकदम उल्टो लाग्छ। सुन्दा त यो कुनै व्यङ्ग्य जस्तो सुनिन्छ, तर खै कसरी भनौँ, नेपालको सन्दर्भमा यो एउटा निर्मम यथार्थ पो हो त।
हो नि। अनि आजको हाम्रो यो गहिरो चिरफारको मुख्य विषय नै त्यही यथार्थसँग जोडिएको छ। हामी नेपाल सरकार अर्थ मन्त्रालयले वैशाख 2083मा जारी गरेको नेपालको वर्तमान आर्थिक स्थिति पत्र, अर्थात् जसलाई हामी श्वेत पत्र पनि भन्छौँ, त्यसमाथि छलफल गर्दैछौँ।
यो प्रतिवेदन साँच्चै नै फरक छ क्या। सामान्यतया सरकारी प्रतिवेदनहरू अलि सुक्खा हुन्छन्, होइन र? सबै ठिक छ, बिस्तारै हुँदैछ भन्ने खालको गोलमटोल भाषा प्रयोग गरिएको हुन्छ।
त्यही त, मैले पनि त्यस्तै सोचेको थिएँ, तर यो स्थितिपत्रको पाना पल्टाउँदै जाँदा त म आफै छक्क परेँ। यसमा त आसैपासै पुँजीवाद अर्थात् क्रोनी क्यापिटलिजम अनि नीतिगत भ्रष्टाचार जस्ता अत्यन्तै कडा शब्दहरू पो प्रयोग गरिएका छन् त।
हो, प्रतिवेदनले नै त्यस्ता शब्दहरू लेखेको छ। यो कुनै राजनीतिक आरोप होइन, तर राज्य संयन्त्रकै दस्तावेजले यति खुलेर रोगको पहिचान गरेको बिरलै देखिन्छ। यसले राज्य र बजार बीचको गहिरो अन्योललाई छर्लङ्ग पारेको छ।
एकदम सही कुरा। र आज हाम्रो मिसन नै यो श्वेतपत्रले औँल्याएका आर्थिक रोगहरू र तिनका लक्षणहरूलाई डिकोड गर्नु हो। हामी तथ्याङ्कको जङ्गलमा मात्र हराउने छैनौँ नि।
पक्कै पनि। ती अङ्कहरूले हाम्रो दैनिक जीवन र भविष्यलाई कसरी असर गरिरहेका छन् भन्ने कुराको जरासम्म पुग्नु जरुरी छ। यो प्रतिवेदन त विगत 30 वर्षदेखि हामीले अँगालेको आर्थिक नीतिको एउटा रिपोर्ट कार्ड जस्तै हो, भनौँ न।
त्यही रिपोर्ट कार्डकै कुरा गर्दाखेरि आन्तरिक रोगहरू कोट्याउनु अघि यो प्रतिवेदनले नेपाललाई विश्व मञ्चमा कहाँ उभ्याएको छ भनेर हेर्नु निकै चासो लाग्दो छ क्या।
हो, बाह्य परिदृश्य नबुझी आन्तरिक सङ्कट बुझिँदैन।
त्यही त, यहाँ दुईवटा परस्पर विरोधी जस्ता लाग्ने तथ्याङ्कहरू सँगै आएका छन्। एकातिर अन्तर्राष्ट्रिय मूल्याङ्कन एजेन्सी फिच रेटिङ्सले नेपाललाई BB- अर्थात् BB- rating दिएको छ।
त्यो BB- भनेको स्थिर त हो, तर यसले लगानीका लागि मध्यम जोखिम वा स्पेक्युलेटिभ ग्रेड देखाउँछ। यसको अर्थ हामी प्राविधिक रूपमा ऋण तिर्न सक्छौं, पूर्ण रूपमा टाट पल्टिएका त छैनौं।
तर सँगसँगै अर्को झन्ठुलो कुरा छ नि, वित्तीय कारवाही कार्यदल अर्थात् FATF ले त 2081 फागुनदेखि नेपाललाई ग्रे लिस्टमा पो राखेको छ त।
यो ग्रे लिस्ट भनेको जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड मोनिटरिङ हो। यी दुईवटा तथ्याङ्कले सिर्जना गरेको अन्तर्विरोध नै अहिलेको मुख्य बाह्य सङ्कट हो नि।
मलाई त यो कस्तो लाग्यो भने नि, एउटा विद्यार्थीले विद्यालयमा BB- grade त ल्यायो, तर सँगसँगै अनुशासनको मामलामा प्रिन्सिपलको निगरानीमा पनि छ भने जस्तो भएन र?
आहा, कस्तो सटिक उदाहरण, ठ्याक्कै त्यस्तै हो। त्यो ग्रे लिस्ट भनेको त्यही प्रिन्सिपलको निगरानी नै हो। FATF को ग्रे लिस्टमा पर्नु भनेको त्यो देशको वित्तीय प्रणालीमा कालो धन सेतो बनाउने वा आतंकवादी गतिविधिमा लगानी हुने जोखिम उच्च छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई दिएको चेतावनी हो।
ओहो, भनेपछि त यसले हाम्रो वैदेशिक व्यापार र बैंकिङ कारोबारमा निकै ठूलो अड्चन ल्याउने भयो नि, होइन?
एकदमै ठूलो अड्चन ल्याउँछ। जब कुनै देश यो सूचीमा पर्छ, विदेशी ब्याङ्कहरूले त्यो देशसँग कारोबार गर्दा दशौं पटक सोध्छन् क्या। यसको प्रत्यक्ष असर हाम्रो दैनिक आयात निर्यातमा पर्छ।
कसरी पर्छ, अलि प्रस्ट्याइदिनुहोस् न।
जस्तै हाम्रा व्यवसायीहरूले विदेशबाट सामान ल्याउन लेटर अफ क्रेडिट अर्थात् LC खोल्दा विदेशी ब्याङ्कहरूले यसलाई जोखिमपूर्ण मानेर कि त सिधै अस्वीकार गर्छन् कि त अत्यन्तै महँगो शुल्क लिन्छन्।
यसको मतलब त अन्तर्राष्ट्रिय समुदायले हाम्रो अर्थतन्त्रलाई कडा निगरानीमा राखेको छ। एकातिर हामीलाई देशभित्र ठूला कारखाना खोल्न पुँजी छैन, विदेशी लगानी नभई नहुने अवस्था छ।
अनि अर्कोतिर यस्तो ग्रे लिस्टको ट्याग लागेपछि कुन चाहिँ बहुराष्ट्रिय कम्पनीले यहाँ आफ्नो पैसा ल्याएर जोखिम मोल्छ र?
त्यही त मुख्य समस्या भयो नि। विदेशी लगानीकर्ताले त सबैभन्दा पहिला हेर्ने भनेकै पुँजीको सुरक्षा र नाफा फिर्ता लैजान सक्ने सहज वातावरण त हो।
एकदम। अनि ग्रे लिस्टमा परेको देशको ब्याङ्किङ प्रणालीबाट भोलि आफ्नो नाफा फिर्ता लैजान सकिन्छ कि सकिँदैन भन्ने डर उनीहरूमा भइहाल्छ। त्यसमाथि यो श्वेतपत्रले अर्को एउटा ठूलो डेडलाइनको कुरा पनि सम्झाएको छ नि।
कुन चाहिँ डेडलाइन?
सन् 2026को नोभेम्बरमा नेपाल अति कम विकसित मुलुक अर्थात् LDCबाट स्तरोन्नति हुँदैछ।
यो विकासशील राष्ट्र बन्ने कुरा सुन्दा जति गौरवपूर्ण लाग्छ नि, यसको आर्थिक मूल्य त्यति नै महँगो पर्नेवाला छ।
त्यो किनभने स्तरोन्नति हुने बित्तिकै हामीले गरिब राष्ट्रको हैसियतले युरोप लगायतका बजारमा पाइरहेको भन्सार छुट वा ड्युटी फ्री सुविधा त गुमाउँछौँ नि त।
ट्याक्कै। अहिले नै हाम्रो उत्पादन लागत यति महँगो छ कि भारत र चीनका सस्ता सामानसँग हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। भोलि त्यो भन्सार छुट पनि हटेपछि त हाम्रा गलैँचा, पस्मिना वा चिया विदेशी बजारमा झनै महँगो हुने भए।
ओहो, यो त पुरै दोहोरो मार पो भयो त। एकातिर विदेशी लगानी आउने बाटो ग्रे लिस्टले बन्द गर्दैछ अनि अर्कोतिर भएका निर्यात पनि भन्सार छुट गुम्नाले सङ्कटमा पर्दैछन्।
त्यही त विडम्बना छ। प्रतिस्पर्धी क्षमता बढाउनका लागि हामीलाई नयाँ प्रविधि, सस्तो बिजुली र सुशासन चाहिन्छ। तर ट्रान्सपेरेन्सी इन्टरनेसनलको सूचकाङ्क हेर्ने हो भने
त्यो भ्रष्टाचार अनुभूति सूचकाङ्क नि, त्यसमा त नेपाल 100 मध्ये जम्मा 34 अङ्कका साथ 109औं स्थानमा पो छ त।
हो, अनि दिगो विकास लक्ष्य अर्थात् एसडीजीका सूचकहरूमा पनि जम्मा 41.7% मात्र प्रगति भएको छ। यो समग्र बाह्य चित्रले हामीले आफूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाउन सकेकै छैनौँ भन्ने देखाउँछ।
यो बाह्य सङ्कटको चक्रले मलाई स्थितिपत्रको अर्को सबैभन्दा डरलाग्दो आन्तरिक पाटोतर्फ डोराइरहेको छ।
कुन चाहिँ पाटो?
जब देशमा विदेशी लगानी आउँदैन र निर्यात पनि खस्किन्छ, तब देशभित्र कारखानाहरू खुल्ने त कुरै भएन। यहाँनिर प्रतिवेदनमा एउटा प्राविधिक तर अत्यन्तै गम्भीर शब्द प्रयोग गरिएको छ नि, प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसन।
यो निकै महत्त्वपूर्ण अवधारणा हो। औद्योगिकीकरण नहुँदै सेवा क्षेत्रतर्फको विस्तार। तथ्याङ्कले भन्छ, कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्र 25.2 प्रतिशतमा छ, तर उद्योग क्षेत्र जम्मा 12.8 प्रतिशतमा खुम्चिएको छ।
अनि सेवा क्षेत्र चाहिँ 62% पुगेको छ, होइन? तर यहाँनिर मलाई एउटा काउन्टर प्रश्न सोध्न मन लाग्यो। सामान्यतया अर्थतन्त्र विकास हुँदै जाँदा कृषिबाट मानिसहरू सेवा क्षेत्रमै जाने हो, होइन र?
सुन्दा त्यस्तै लाग्छ।
अनि सेवा क्षेत्र 62% पुग्नुलाई यो प्रतिवेदनले किन एउटा खतरनाक रोगको रूपमा व्याख्या गरिरहेको छ त? सेवा क्षेत्र बढ्नु त राम्रो कुरा होइन र?
खै, अर्थशास्त्रको सामान्य सिद्धान्त अनुसार त कुनै पनि देशको आर्थिक रूपान्तरण एउटा निश्चित क्रममा हुन्छ नि। सुरुमा धेरै मानिस कृषिमा हुन्छन्। बिस्तारै आधुनिक मसिनको प्रयोग हुन थालेपछि मानिसहरू सहर पसेर ठूला उद्योगमा काम गर्न थाल्छन्।
भनेपछि कृषिपछि उद्योगको चरण आउनुपर्ने रहेछ।
हो नि, उद्योगले देशलाई चाहिने भौतिक सामग्री बनाउँछ, ठूलो मात्रामा रोजगारी दिन्छ र पुँजीको निर्माण गर्छ। जब देश औद्योगिकरणबाट सम्पन्न हुन्छ, अनि मात्र मानिसहरू उच्च स्तरको सेवा क्षेत्रतर्फ लाग्छन्।
ए, जस्तै सफ्टवेयर निर्माण, अनुसन्धान वा ब्याङ्किङ जस्ता क्षेत्रहरूमा।
एकदम। तर नेपालको हकमा नि यो प्रक्रिया पुरै उल्ट्यो क्या। हामीले त बीचको सिँढी नै गायब पारिदियौँ।
भनेपछि जग नै नबनाई सिधै छाना हाल्न खोजे जस्तो पो भयो त।
त्यही त। कृषिबाट निस्केको जनशक्ति उद्योगमा जानै पाएन, किनकि यहाँ उद्योगहरू खुल्दै खुलेनन्। अनि त्यो जनशक्ति सिधै अनुत्पादक वा परम्परागत सेवा क्षेत्रमा प्रवेश गर्यो।
हाम्रो सेवा क्षेत्र भनेको अमेरिका वा युरोपको जस्तो हाइटेक वा उच्च मूल्य अभिवृद्धि गर्ने क्षेत्र त पक्कै होइन नि?
पटक्कै होइन। हाम्रो सेवा क्षेत्र भनेको मुख्यतया खुद्रा व्यापार, ससाना चिया पसल, रेस्टुरेन्ट, आयातित सामान बेच्ने पसल वा यातायात क्षेत्र हो।
यस्ता क्षेत्रले त न देशको पुँजी निर्माणमा ठूलो योगदान दिन्छन्, न त दिगो रोजगारी नै सृजना गर्न सक्छन्।
हो नि, उद्योग नभएपछि उत्पादन भएन, उत्पादन नभएपछि अर्थतन्त्रमा भ्याल्यु एडै हुन सकेन र देशभित्र रोजगारीका अवसरहरू ठप्प भए।
अनि यही बिन्दुमा आएर त्यो कहाली लाग्दो अर्को तथ्याङ्क जोडिन्छ नि, बेरोजगारी दर 12.6% छ भनिएको छ।
हो, र पछिल्लो 8 महिनामा मात्रै नयाँ र नवीकरण गरी 10 लाखभन्दा बढी नेपालीले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्। यो त भयानक चक्र पो रहेछ नि।
साँच्चै भयानक चक्र। उद्योग नहुँदा काम खोज्न युवाहरू खाडी र मलेसिया जान्छन्। उनीहरूले त्यहाँ 50 डिग्रीको घाममा रगत पसिना बगाएर रेमिटेन्स पठाउँछन्।
अनि त्यही रेमिटेन्स खर्च गरेर हामी विदेशी सामान आयात गर्छौं। र त्यही आयातित सामान बेच्ने पसलहरू, जुन हाम्रो तथाकथित सेवा क्षेत्र हो, त्यो फस्टाउँछ।
यो चक्रले त नेपालको अर्थतन्त्रलाई भित्रभित्रै पुरै खोक्रो पो बनाइराखेको छ त। गाउँका गाउँ युवाविहीन छन्, खेतबारी बाँझै छन्।
हामीले डेमोग्राफिक डिभिडेन्ड अर्थात् जनसाङ्ख्यिक लाभांश गुमाइरहेका छौँ क्या। जुन बेला देशमा काम गर्न सक्ने युवा शक्तिको बाहुल्य हुन्छ, त्यो अवसर त्यसै खेर गइरहेको छ। हाम्रा युवाहरूले मरुभूमिमा गगनचुम्बी सहर ठड्याइरहेका छन्, तर हाम्रा आफ्नै पूर्वाधारहरू भने अल्पत्र छन्।
यहाँनिर नि मलाई एउटा प्रश्नले एकदमै घचघचाइरहेको छ क्या।
के प्रश्न?
यदि देशभित्र केही पनि उत्पादन हुँदैन, उद्योग धन्दा छैनन् र युवाहरू सबै बाहिरिएका छन् भने यो सम्पूर्ण सरकारी संयन्त्र चाहिँ कसरी चलिरहेको छ त? सरकारले यत्रो खर्च कहाँबाट जुटाइरहेको छ?
अर्थतन्त्रको सबैभन्दा ठूलो विडम्बना नै यही हो। प्रतिवेदनमै हेर्ने हो भने पनि नेपालको करिब 45% राजस्व त आयातमा पो आधारित छ त।
45% भनेपछि सरकारको ढुकुटी पूर्ण रूपमा भन्सार बिन्दुमै निर्भर छ भन्दा भयो।
एकदम। विदेशबाट जति धेरै मोटरसाइकल, मोबाइल, लत्ता कपडा वा खाद्यान्न आयात हुन्छ नि, सरकारले त्यति नै धेरै भन्सार महसुल र अन्तःशुल्क उठाउँछ।
यसले त कस्तो अचम्मको नीतिगत विचलन ल्यायो होला है। सरकारलाई नै भित्रभित्रै देशभित्र उद्योग नखुलुन् भन्ने लाग्न थालिसक्यो कि क्या हो?
सुन्दा नमिठो लागे पनि यथार्थ त्यस्तै छ, किनकि यदि नेपालमै जुत्ता वा कपडा बन्न थाल्यो भने त विदेशी जुत्ता कपडाको आयात रोकिन्छ नि, अनि सरकारले पाइरहेको भन्सार राजस्व स्वात्तै घट्छ।
ओहो, यो त साँच्चै नै डरलाग्दो इन्सेन्टिभ स्ट्रक्चर भएन र? सरकार आफैलाई आयात घट्दा घाटा हुने भएपछि उसले किन स्वदेशी उद्योगलाई सहुलियत दियोस् त?
त्यही त, हाम्रो सम्पूर्ण कर प्रणाली नै स्वदेशी उत्पादनलाई निरुत्साहित गर्न र विदेशी सामानको खपत बढाउन डिजाइन गरिएको जस्तो पो देखियो त।
बजेट बनाउने बेलामा चाहिँ उनीहरूको आँखा त्यही आयातित सामानबाट उठ्ने करमै हुन्छ, होइन त?
हो नि, आन्तरिक उत्पादन यति कमजोर छ कि आन्तरिक राजस्वले देशको चालु खर्च अर्थात् कर्मचारीको तलब र दैनिक प्रशासन चलाउन पनि धौधौ पर्छ, अनि विकास निर्माणको लागि पैसा नै बच्दैन।
विकास निर्माणको कुरा निस्कदा यो सार्वजनिक ऋणको तथ्याङ्क पनि स्थितिपत्रमा निकै गम्भीर रूपमा प्रस्तुत गरिएको छ क्या। अहिले त सार्वजनिक ऋण डरलाग्दो रूपमा बढेर कुल गार्हस्थ उत्पादनको 43.8% पुगिसकेको छ।
त्यो भनेको करिब 24 खर्ब 8 अर्ब रुपैयाँ हो। यो त निकै ठूलो रकम हो नि।
यसलाई नि एउटा सामान्य परिवारको बजेटसँग तुलना गरेर हेरौँ न। एउटा परिवारले घर मर्मत गर्न वा नयाँ पसल खोल्न, जसलाई हामी पुँजीगत खर्च भन्छौँ नि, त्यसको लागि छुट्याएको पैसा चलाउनै सक्दैन।
हो, तथ्याङ्कले पनि त्यही भन्छ। हाम्रो पुँजीगत खर्च पछिल्लो दशकमा औसत 19% मात्र छ।
अनि उता दैनिक घर खर्च चलाउन र पहिले लिएको ऋणको किस्ता तिर्न चाहिँ साउसँग महँगो ब्याजमा फेरि ऋण काटिरहेको छ। यो त दिगो हुँदै होइन, होइन र?
पटक्कै दिगो होइन। बजेटको ठूलो हिस्सा अब विकासमा होइन, यही ऋणको साउवा ब्याज तिर्नमा खर्च हुन थालेको छ। विशेष गरी सङ्घीयतामा वित्तीय हस्तान्तरण र स्थानीय तथा प्रदेश सरकारको कमजोर खर्च क्षमताले सम्पूर्ण राज्य संयन्त्रलाई नै प्रभावहीन बनाएको छ नि।
अनि उत्पादकत्वको कुरा गर्दा ब्याङ्किङ प्रणालीबाट प्रवाह भएको कर्जाको अवस्था पनि त त्यस्तै पो छ नि। स्थितिपत्रले सहकारी र लघुवित्तमा गहिरो सङ्कट छ भनेर औँल्याएको छ त।
सुशासनको अभावमा खर्बौं रुपैयाँ घर जग्गा प्लटिङ र सेयर बजार जस्ता अनुत्पादक क्षेत्रमा उहिर्यो क्या।
भनेपछि उत्पादनशील क्षेत्रमा लगानी गर्ने वातावरण नभएपछि पैसा त कतै न कतै जानै पर्यो अनि जग्गामै फस्यो।
हो नि, जब घर जग्गाको कारोबार सुस्त भयो तब त्यो लगानी फस्यो र निष्क्रिय कर्जा बढेको छ। यसले समग्र वित्तीय प्रणालीलाई नै जोखिममा पारेको छ भनौँ न।
यो सबै विश्लेषण सुन्दा त लाग्छ रोगहरू यति गहिरा र जटिल छन् कि यसको उपचार सम्भव नै छैन कि जस्तो पो लाग्न थाल्यो त। बाहिरबाट लगानी आउँदैन, भित्र उद्योग छैनन्, युवा बाहिरिएका छन्।
निराशाजनक पक्कै छ।
अनि सरकार करिब करिब साहुको ऋणले घर खर्च चलाउने अवस्थामा पुगिसक्यो। तर यो श्वेतपत्रले पक्कै पनि केही आशाका किरण र समाधानका बाटाहरू पनि त देखाएको होला नि। अर्थतन्त्रको कायापलट गर्न सक्ने त्यस्ता सिल्भर लाइनिङ्स के के हुन् त?
अन्ध्यारो चित्र मात्र त पक्कै छैन। प्रतिवेदनले आशाका केही स्पष्ट आधारहरू पनि पहिला आएको छ। सबैभन्दा ठूलो र तत्कालै प्रतिफल दिन सक्ने क्षेत्र भनेको जलविद्युत नै हो।
ओहो, जलविद्युत।
यसमा त हामीले धेरै नै प्रगति गरेका छौँ नि, होइन?
एकदम। विगत एक दशकमा विद्युत उत्पादनमा चमत्कार नै भएको छ। क्षमता 6 गुणाले वृद्धि भई 4105 मेगावाट पुगेको छ। यसलाई आन्तरिक खपत र निर्यातसँग जोड्न सके साँच्चै कायापलट हुन सक्छ।
अनि अर्को सम्भावनाको क्षेत्र चाहिँ प्रविधि होला, होइन?
हो नि। कृत्रिम बौद्धिकता अर्थात् एआई, रोबोटिक्स र डिजिटल प्रविधिको विस्तारमा नयाँ सम्भावना छ। डिजिटल अर्थतन्त्रले हाम्रो जस्तो भूपरिवेष्टित देशको भौगोलिक बाध्यात्मकतालाई तोडिदिन्छ क्या।
तर त्यहाँनिर एउटा चुनौती पनि त छ नि, त्यो डिजिटल डिभाइडको कुरा।
एकदम सही पोइन्ट उठाउनुभयो। प्रविधिको पहुँचलाई न्यायपूर्ण बनाउनु पर्ने चुनौती भने छँदैछ। सरकारले मात्रै इन्टरनेट पाउने गाउँका वञ्चित हुने भयो भने त असमानता झन बढ्छ नि।
अनि पर्यटन क्षेत्र नि, त्यसमा पनि सुधार देखिएको छ जस्तो लाग्छ मलाई।
पर्यटन क्षेत्रमा राम्रो सुधार छ। सन् 2023मा 10,14,000 पर्यटक भित्रिएका छन् र देशभर 222वटा तारे होटलहरूको सञ्जालले बलियो आधार तयार गरेको छ।
यी सबै सम्भावनाका बीच नि यो स्थितिपत्रको एउटा हरफले मलाई लामो समयसम्म सोच्न बाध्य बनायो क्या।
कुन चाहिँ हरफले?
त्यहाँ नेपालको स्वास्थ्य प्रणालीलाई लिएर एउटा मार्मिक टिप्पणी गरिएको छ। नेपालको स्वास्थ्य प्रणाली हेल्थ केयर भन्दा पनि सिक केयरमा केन्द्रित छ भनेर लेखिएको छ नि।
त्यो सिक केयर अर्थात् बिरामी भइसकेपछि मात्र उपचार गर्ने प्रणाली।
हो, यो शब्दमा मेरो विशेष चासो छ। यो शब्दले कसरी हाम्रो समग्र पूर्वाधार र मानवीय पुँजीको यथार्थलाई प्रतिबिम्बित गर्छ भनेर अलिकति व्याख्या गरिदिनुहोस् न।
यो सिक केयर भन्ने शब्दावलीले त हाम्रो अर्थ राजनीतिको मुटुमै प्रहार गरेको छ भनौँ न। हेल्थ केयर भनेको त मानिसलाई बिरामी हुनै नदिने प्रणाली हो नि, जसमा राज्यले स्वच्छ खानेपानी, पोषण र स्वच्छ हावामा लगानी गर्छ।
तर हाम्रोमा त त्यस्तो छैन नि।
त्यही त, राज्यले आधारभूत रोकथाममा लगानी गर्दैन, तर जब मानिस प्रदूषित पानी पिएर गम्भीर बिरामी पर्छ अनि मात्र उपचारको संयन्त्र सक्रिय हुन्छ। यसलाई नै सिक्योर भनिएको हो। र यो स्वास्थ्य क्षेत्रको मात्र समस्या होइन क्या।
भनेपछि यो समग्र राज्य संयन्त्रकै चरित्र हो।
एकदम। यो समग्र नेपालको अर्थतन्त्रकै रियाक्टिभ अर्थात् प्रतिक्रियात्मक चरित्रको प्रतीक हो। हामी सडकमा खाल्डाखुल्डी पुर्न लगानी गर्दैनौँ, तर बस दुर्घटना भएपछि हेलिकप्टर पठाउन हतार गर्छौँ।
ओहो, कति गई अकुरा। समस्या आउनु अघि समाधान खोज्ने नीति नै हामीसँग छैन। जबसम्म राज्यले यो सिक केयरको मोडलबाट आफूलाई हेल्थ केयरमा रूपान्तरण गर्दैन, तबसम्म जतिसुकै जलविद्युत विकास भए पनि आम नागरिकको जीवनस्तर उकास्न गाह्रो छ।
एकदम सही निष्कर्ष निकाल्नुभयो। नीतिगत सुधार र सुशासन सुदृढीकरणले मात्र लगानीकर्ताको विश्वास जित्न सकिन्छ र यो सिक केयरको मानसिकताबाट बाहिर आउन सकिन्छ।
आजको यो गहिरो छलफलबाट त साँच्ची नै धेरै कुरा छर्लङ्ग भयो। अर्थ मन्त्रालयको यो स्थितिपत्रले रोगको पहिचान त निकै सटिक रूपमा गरेको रहेछ। विप्रेषणको भरमा चलेको, आयातमा रमाइरहेको र आसेपासे पुँजीवादले ग्रस्त अर्थतन्त्रलाई अब उत्पादन र नवीनतातर्फ मोड्नुको विकल्प छैन।
हो नि, समस्या के हो भन्ने हामी सबैलाई थाहा भइसक्यो। प्रतिवेदनले ऐना देखाइदिएको छ।
तर एउटा गम्भीर प्रश्न भने अझै बाँकी छ क्या। विगतका दशकहरूमा पनि यस्ता थुप्रै प्रतिवेदन नबनेका त होइनन् नि। के अबको नेतृत्वले यो श्वेतपत्रमा लेखिएका कुराहरूलाई साँच्चीकै नीतिमा उतारेर कार्यान्वयनको सङ्कट पार लगाउला त? वा यो पनि पुस्तकालयको कुनामा धुलो खाने अर्को एउटा उत्कृष्ट दस्तावेज मात्र बन्ला?
यो त साँच्चै नै हामी सबैले सोच्नुपर्ने कुरा हो।
हो नि। अनि कार्यक्रमको अन्त्यमा हामी जो कोही पनि भोलि बिहान आफ्नो घरबाट बाहिर निस्कँदा आफ्नो टोल वा बजारलाई एकछिन ध्यान दिएर हेर्न सक्छौँ क्या। त्यहाँ पछिल्लो 5 वर्षमा कतिवटा नयाँ उत्पादन गर्ने साना ठूला कारखाना खुले।
अनि त्यसको तुलनामा कतिवटा नयाँ मेडिकल कन्सल्टेन्सी र विदेशी सामान बेच्ने मार्टहरू खुले भनेर पनि हेर्नु पर्यो नि।
एकदम। त्यो दृश्य नै नेपालको अर्थतन्त्रले भोगिरहेको प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसन र सिक केयरको सबैभन्दा जिउँदो प्रमाण हो। यो यस्तो विषय हो जसमा हामी सबैले नजर राख्न जरुरी छ। ल, आजको लागि यो गहिरो मन्थन हामी यहीँ टुङ्ग्याउँछौँ।
हस्, नमस्कार।